छ रहेछ क्या बबाल, अहिले चाहिँ अलिक घाम लागिरहेको छैन, काट्दैछु कि गाडी चाहिँ आएको छैन होला होइन, गफ गरेँ होइन, एकै हातले हो क्या turning. Hello everyone, welcome to my new vlog गाइजहरू। टक्कसँगले आज चाहिँ म बुइपातिर जाँदैछु गाइजहरू, बुइपातिर यसो घुम्नु ओर्नु, अनि बाइक पनि मेरो 500 कुदाउनु छ क्या, अनि त्यही हो साथीहरू। मेरो चाहिँ बाइक स्टार्ट गरेर टक्कसँगले अहिले राखिराखेको छु बाइक यस्तै हो क्या। ल त गाइजहरू, यताबाट देखिने भ्यू चाहिँ यस्तै छ, टक्कसँगले बादलहरू क्या बबाल छ क्या आज, यो यस्तै छ गाइजहरू। टक्कसँगले यतातिर यस्तो छ ठाउँहरू, त्यही हो गाइजहरू। म चाहिँ अहिले अर्कोले पुग्न आँटिसकेको छु यहाँदेखि अलिक। सो गाइजहरू, म चाहिँ अर्कोले बजार आइसकेको छु भनौँ नि, यहाँदेखि चाहिँ अर्कोले बजार पर्छ क्या टक्कसँगले। यहाँको पनि त्यो मेमोरीहरू केही छ क्या मसँग। म चाहिँ यहाँ पहिला टक्कसँगले घर छोडेँ, दुई खेप हो या कति खेप मम्मीसँग यो बदाम बेचेर क्या सोमबारे हटिया लाग्छ नि त यहाँ, अनि त्यो हटियामा चाहिँ आएको थिएँ क्या गाइजहरू। अनि जे होस् त्यतिखेर केटाकेटीमा फर्स्टचोटि आउँदा चाहिँ मम्मीले मलाई 350को घडी किनिदिनु भएको थियो क्या त्यहाँ। टक्कसँगले स्कुलमा जाँदाखेरि मेरो नि घडी भएको थियो क्या बदाम बेचेको पैसाले। अनि त्यही हो गाइजहरू, यहाँ मासतिर चाहिँ बजार लाग्छ टक्कसँगले, यहाँ मासतिरतिर चाहिँ अहिले चाहिँ हस्पिटल पनि सायद नयाँ बनिसकेको जस्तो छ। त्यही हो गाइजहरू। अन्त यो केटालाई मैले अस्ति ग्यारेजमा देखेको थिएँ कि यहीँ नै हिँडिरहेको छ, शान्त छ। त्यही हो टक्कसँगले म चाहिँ अहिले अर्कोले आइसकेको छु गाइजहरू। टक्कसँगले मलाई बेसी कुदाउनु छैन क्या आज, त्यो टक्कसँगले गइँदैछ। मैले बजार मात्रै काटेर अहिले मासतिर लगाइसकेको छु गाइजहरू। यो भित्र खोला क्या बबाल छ क्या यो बाटो चाहिँ, तर मलाई प्रायः थाहा छ क्या। होइन पेपरले पो दुईजना आएको देखेर बाटो गइदिइहाल्ने। म पनि अलिक स्पिडमा थिएँ भने एक्सिडेन्ट हुने सम्भावना हुन्छ कि। घर चाहिँ बोलाउनु पर्छ यार, अहिले जस्तो बाउला आयो भने त उडाइदिन्छ त। त्यही हो गाइजहरू, बबालै छ क्या बाटो। अहिले बेसी कुदाउनु हुँदैन, दिनको दिन त टर्निङै काटिदिन्छु क्या म भनेर के गफ हाल्नु। होस् बबालै छ भनौँ नि। यतिकै 2 किलोमिटर रहेछ, अनि त्यसपछि सायद तल्लो बाटो जान्छ होला। तल्लो बाटो लिएर टक्कसँगले चिसो चिसो भइराखेको छ। बाटो चाहिँ नयाँ बेसी
आन्टी, यो तल्लो बाटो बुइपा जान्छ कि आजभोलि बाटो ठिकै छ? हजुर, यो तल्लो बाटो बुइपा जाने बाटो चल्छ? ए हुन्छ, धन्यवाद। हुन्छ हजुर, ए हुन्छ।
सो गाइजहरू, म चाहिँ अहिले बुइपातिर लागिरहेको छु क्या, अहिले टक्कसँगले बाटो बवाल बनाएको छ के हो गाइजहरू, पहिले त बवाल बनाउँथ्यो। सो म चाहिँ अब टक्कसँगले बुइपातिर लागिसकेको छु। अफरोड आइसकेको छ, तर एक्सल्सले अफरोडमा पनि बवाल हिँड्छ क्या, यो त बवालै छ रहेछ नि बाटो। त्यो गाइजहरू, म चाहिँ अहिले जाँदैछु टक्कसँगले। Oh my God, oh no. ढुङ्गा फुटाइरहेको छ, खाल्टा, टायर पङ्चर भयो क्या हो, यत्रो खाल्टा रहेछ।
खतम हुन्छ त। सो गाइजहरू म चाहिँ यहाँ आइसकेको छु तिनधारे छाप गाउँ रहेछ टक्कसँगले गाइजहरू बुइपातिर। सो गाइजहरू टक्कसँगले म चाहिँ अहिले बुइपा बजार इन्ट्री गरिसकेको छु। अनि जे होस् बढिया छ क्या बुइपा बजार यो चाहिँ रहेछ। टक्कसँगले म चाहिँ यही माथि घुम्नु मात्र आयो टक्कसँगले यस्तो रहेछ क्या बबाल गाइजहरू, सामानहरू टक्क पाउने रहेछ। जे होस् माथितिरको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरू, बबाल छ। यही मलाई हेर्न मन लागेर आयो क्या, अरू त मेरो खासै काम थिएन। बाटो चाहिँ यस्तै रहेछ, माथि जान्छ भाइ। गाइजहरू टक्कसँगले म चाहिँ आज बुइपा बजार आइसकेको छु। यता चाहिँ बजार लागिरहेको रहेछ क्या, आज शुक्रबारे हटिया पनि लाग्छ यहाँ। यस यतातिर जाँदैछु, एक्लै चिलमा हो क्या घुम्न। यता यस्तो रहेछ टक्कसँगले, यतातिरको यस्तो रहेछ गाइजहरू। त्यही हो, यतातिरको यस्तै छ भ्यू पोइन्टहरू चट्टसँगले। यता सेलीमा पनि रहेछ क्या। सो गाइजहरू एक्लै बिन्दासमा गइदिइरहेको छु क्या। यस्तै छ गाइजहरू बुइपा बजार पनि हो। यता यस्तो छ टक्कसँगले, आज हटिया पनि लागिरहेको रहेछ क्या। यस टक्कसँगले जाँदैछु मासतिर म चाहिँ अहिले। अब एक्लै आएपछि फोटो खिचिदिने मान्छे चाहिँ हुँदैन क्या, त्यो चाहिँ गुनासोको कुरा हो, अरू भन्ने त यस्तै उस्तै हो। हेर्नु त सानो बनाएको छ त अनि, वाह सो ब्युटिफुल, धेरै खतरा छ क्या रहेछ। यता कोही छैन रहेछ घुम्ने मान्छे, यत्रो ठुलो छ कि। अनि यतातिर चाहिँ यस्तो बनाएको छ, यत्रो ठुलो रहेछ क्या यत्रो। त्यही भएर त तल पारी पारी हाम्रो गाउँदेखिबाट पनि देखिँदो रहेछ। लास्ट ठुलो बनाएर छ यार, हैट यत्रो ठुलो के। यस म चाहिँ अहिले माथि आइसकेको छु। यति ठुलो बनाएर छ कि, ओ my God, त्यसलाई आउनुहुन्थ्यो त होला। लास्ट ठुलो बनाएर छ क्या, म त सानो सानै होला भने त धेरै ठुलो रहेछ गाइजहरू। टक्कसँगले म चाहिँ अहिले आइसकेको छु। यस मेरो यहाँ आउने सपनै जस्तो थियो क्या, म पारीतिरबाट दिक्तेलहरू गइराखेको हुन्थेँ, तर यहाँ आयो भने आइ हुन्थेन कि मेरो। अनि यस्तै छ। अहिले चाहिँ बुइपा आइसकेको छु। यो पछाडि देखेको चाहिँ बुइपा बजार गाइजहरू। त्यही हो, परतिर गएर देखिएको गाउँ चाहिँ छिप्टी भन्छ क्या अरे। यहाँदेखि अलिक यो डाँडादेखि अलिक पल्लोपट्टि चाहिँ क्या हाम्रो दाजुभाइहरू हुन्छ वंश। मेरो बाजेको घर चाहिँ, बाजे जन्मिनु भएको चाहिँ छिप्टीमा हो क्या पल्लोपट्टि। हाम्रो दाजुभाइहरू धेरै हुनुहुन्छ। म एकचोटि पुगेको थिएँ, ठ्याक्कै थाहा भएन, तर बाइकमा जानु पऱ्यो भने चाहिँ अहिले नि पुगिदिन्छु। तर यो बाटोभन्दा अलिक थोरै पल्लोपट्टि जस्तो लाग्दैछ कि मलाई। टक्कसँगले यताको माहौलहरू यस्तै छ। बुइपा छिप्टी नै हो यो सायद मेरो ल विचारमा, के भन्दा पल्लोपट्टि हुनसक्छ। एक वर्ष पहिला आएको थिएँ कि म, अनि त्यही हो। यहाँदेखि कस्तो बवाल भ्यू देखिन्छ कि, दामी छ। यस यतातिर यहाँदेखि पुग्दो चाहिँ बवाल देखिने रहेछ क्या। क्यामराम्यानले यो नै आज बर्बाद गरियो गाइजहरू, फोटोसोटो खिच्दै छैन होला जस्तो छ। बुइपा बजार टक्कसँगले यस्तो रहेछ। त्यही हो, म चाहिँ उताबाट आएको चट्टसँगले। सो गाइजहरू मेरो पछाडिको भ्यू चाहिँ एकदम बवाल छ क्या गाइजहरू, हेर्नु तपाईँहरू बवाल छ कि गाइजहरू। म चाहिँ टक्कसँगले फर्किसकेँ। अब फोटोसोटो अलिअलि खिच्यो, भिडियो सिडियो हल्का गरियो, त्यही हो। जे होस् अब मेरो यहाँ चिसो लागिसक्यो क्या मान्छेलाई, यहाँ फेरि गाह्रो हुन्छ नि त चिसो लाग्यो भने। त्यही हो। अब चाहिँ म चाहिँ चट्टसँगले फर्किँदैछु। यता यस्तै छ रहेछ, जे होस् ठिकठाक भनौँ नि, बबालै लाग्यो मलाई। अनि यता आइयो बोकाहरू पनि पाउँदो रहेछ यता। बोका हेर्नु गाइज, बोका सुँगुर पाठाहरू पाउने रहेछ, अनेक सामानहरू, पशु पाठाहरू पनि पाउने रहेछ चट्टसँगले। यतातिर यस्तो अदुवाहरू मालहरू पाउने रहेछ, अर्ग्यानिक बजार। त्यही हो गाइजहरू। यतातिर यस्तै रहेछ। सुप्रिया यतै आएको थियो? ए अँ यतै आएको थियो। हजुर। यतातिर माहौलहरू यस्तै रहेछ। ल्याउ गरिदिएर त्यही हो गाइजहरू। यस्तै रहेछ केराहरू सुर्तीहरू पनि पाउने रहेछ यहाँ बजारमा, बुइपा बजार आज हाट। अनि त्यही हो केराहरू नि सब चिज पाउने रहेछ क्या यहाँ। जे होस् बुइपा बजार झिलमा घुम्दिने हो गाइजहरू एक्लै। मलाई लानु ओर्नु किन्नु चाहिँ केही छैन, यसो घुम्दिने मात्र। यस्तो रहेछ त्यो गाइजहरू। तम्बाकुहरू पनि पाउने रहेछ, व्यापार बिजनेस, यतै कपडाहरू पनि पाउने रहेछ। यतातिर अलिक व्यवस्थितै रहेछ यो बजार चाहिँ खोटाङको भनौँ नि। यतातिर घरहरू पनि चटक्क बनिएर छ। जे होस् खुकुरीहरू पनि पाउने रहेछ यता। त्यही हो गाइजहरू, चिसो चिसो भइरहेको छ। चिया सिया खाएर सायद फर्किन्छु होला एकछिनमा। त्यही हो, त्यति जोस व्यवस्थितै लाग्यो मलाई चाहिँ बजार चाहिँ, हाम्रो हलेसीमा भन्दा हटिया बजार जोस निकै व्यवस्थितै रहेछ गाइजहरू। त्यही हो, यता कपडा सपडा पनि सिलाउने ओर्ने गर्छ क्यारे, मान्छेहरू टन्नै छ क्यारे होइन त गाइजहरू सबैजना। त्यही गाइजहरू मलाई चाहिँ कफी आइसकेको छ, बबाल छ कफी, मिठो रहेछ। बाहिरै बसेर खाइदिएको छु। सो गाइजहरू म चाहिँ अब बुइपा बजारदेखि फर्क्यो भनौँ नि टक्कसँगले गाइजहरू म चाहिँ फर्किसकेको छु। बुइपा बजार चाहिँ यस्तै रहेछ गाइजहरू। यसको म चाहिँ लगाइसकेको छु बबाल। है साला माथिबाट चाहिँ गइदिनु पऱ्यो यता माथिबाट। सो गाइजहरू म चाहिँ अहिले बुइपा बजारदेखिको फर्किसकेको छु। माथिबाट अहिले चाहिँ गयो फर्किँदैछु टक्कसँगले। यो यताको बाटो चाहिँ बवाल छ क्या, अफरोड भयो भने गाडीहरू कुदिबस्छ नि त। त्यही हो गाइजहरू। ओ my God बनाउनु पर्छ। सो गाइजहरू अहिले चाहिँ माथितिर फर्किँदैछ।
छु। यताको बाटो चाहिँ मलाई नि बबाल लाग्दैन क्या, बबालै छ पनि भनौँ नि। यस बबाल छ। यस जिन्दगी हान्नु परेको नि जिन्दगीमा होइन, आफ्नै त हो नि। बाटो चाहिँ अलिक खतम छ, बिचमा जस्तो ब्यालेन्स चाहिँ हुँदैन क्या, पछाडितिर के आउँछ थाहै हुँदैन। म चाहिँ अहिले माथि आइसकेको छु। जोस् बढिरहेछ भनौँ नि। यो चाहिँ छप्री हो, छप्री पनि नभएर कुदाउँ भन्छु। त्यही हो गाइजहरू, अब चाहिँ भिडियो पनि बन्द गरिदिनु होला भने गाइजहरू। बाटो ठिकै छ भनौँ नि। जोस्
यता पनि धारा रहेछ क्या।
जोस् बबालै छ भनौँ नि। म चाहिँ अहिले माथि आइसकेको छु। Oh my God. बबाल बाटो छ। दाइ पनि पुरै बबालै छ, बाटो पनि बबालै छ। जोस्
सक्छ त
एनएक्सले एक्सलाई NX 220हरूलाई त अरूले चाहिँ के गर्छ, मलाई चाहिँ सक्दैन क्या। त्यसै खेल्ने नि हो नि, तर बाइक अलिक माया लाग्छ नि त मलाई बेसी, त्यो म बेसी कुदाउँदिनँ नि त। अब अग्ली हो,
गऱ्यो भने
उकालो होस् या ओह्रालो होस् त्यस्तो पनि हुन्छ। टक्कसँग म एकै हातले काटिदिन्छु। त्यही हो गाइजहरू, यहाँ टर्निङ आएको छ नि, यो मैले वान ह्यान्ड के एक हात यता
गरिराखेको छु। ओ my God, ओइ ओइ ओइ, एक हात यो वान ह्यान्ड हो के। ओ my God, यता चाहिँ अलिक यताबाट आएर काट्नु पऱ्यो क्या।
एक हात लाइक हानिरहेको छु थम्चेक, तर एक हातले वान ह्यान्ड हो क्या गाइजहरू। म माथिसम्मै वान ह्यान्ड पुगिदिन्छु, भिडियोमा चाहिँ सायद नआएको हुनसक्छ। टक्कसँगले यस्तो गर्नु पऱ्यो कि गुड अल गुड। एक हातले चाहिँ म पनि बबाले कुदिदिन्छु क्या जस्तो लाग्छ। म कति कति त हिँड्छु, यति त मेरो लागि त नर्मली हो नि,
डबल लोडमा हिँडिदिन्छु यतिको म।
गाइजहरू एक हात मेरो भाँचियो भने पनि म एक हातले सायद यतिको बाटोहरू चाहिँ हिँडिदिन्छु कि। ब्यालेन्स चाहिँ हुनु पऱ्यो साथीहरू। गाडी आइरहेछ नि, यता यता जाने हो नि बरु,
के छ र, आफ्नै त हो, गाडीवाला नि हेरिदिइरहेको नि।
डराउँछ। एक हात यहाँ समातेर जानु पऱ्यो क्या, यस्तो त अप्ठ्यारो हुँदो रहेछ। गाइजहरू सामान हिँड्दै गइरहेको छु भनौँ, जस्तै बाटो आओस् के, no problem. I am rider हो क्या, राइडर यत्तिकै हुन्छ राइडर। जस्तै बाटोमा नि टर्निङ आओस् वालै छैन, जे आओस् वालै छैन क्या, चिलमा हिँडिदिने हो गाइजहरू। वान ह्यान्ड सक्छ त कसैले, वान ह्यान्ड हो क्या गाइजहरू। म चाहिँ टक्कसँगले भन्नुपर्छ। यता खाली छ, म बाइक हान्दैछ यो यस्तो बाटो नो प्रब्लम। गाडी नै आइदियो नि मलाई बालै छैन। एक हातमा मलाई एक्सपिरियन्स छ क्या, ब्यालेन्स छ मसँग। र त म कुदाउँछु, नत्र त म के कुदाउँथेँ र, मरिन्छ म त। के कसो त गाइजहरू, त्यही हो एक हातले बाइक कुदाइरहेको छ। यताबाट जानुपर्ने पनि खेलिन्छ कि उहाँबाट हिँड्ने हो कि एक हात कुदाउँदा गरेर नै उहाँ हिँड्ने हो। पुलिस हो कि क्या जस्तो देखेँ नि, साला बौला भन्ने भने त फेरि मार्यो मायाले। यस्तो बाटो झन् वान ह्यान्ड है गाइजहरू, वान ह्यान्ड। त्यही हो, अलिक यतिकोबाट कुदायो भने चाहिँ अलिक ब्यालेन्स हुँदैन, तर दुईपट्टि पनि देखिन्छ होला गाइजहरू। ओ खाल्डा रहेछ, यतिको त बचाइहालिन्छ नि एकै हात। आफ्नै साइड हिँड्नुपर्छ क्या, हर्न नबजाइ हिँडेपछि चाहिँ हो नि त। एक हात रेस खेल्नु खोज्यो भने मलाई सायद म जिताइ हुन्छ क्या मान्छे। आफ्नो साइड चाहिँ पेलेर हिँड्नु पऱ्यो, हर्न नबजाइ हिँडेर सकेपछि। ओ यहाँ त खरेदिएर रहेछ, यहाँ चाहिँ लाउनै पऱ्यो त यहाँ। एक हात यहाँ चाहिँ गोरु छ नि त, गोरुले अहिले फेरि हुँ गऱ्यो भने त फेरि लडिन्छ एक हातले त गाइजहरू। के कसो त मेरो कुरो, त्यही हो। त्यो गाइजहरू नदेखि आइरहेको छ। बिस्तारै बिस्तारै रम्दैछु म तिम्रो मायाको सागरमा। गाइजहरू म चाहिँ अहिले माथि मौरे डाँडा आइपुग्न आँटिसकेको छु। वान ह्यान्ड हो क्या गाइजहरू, वान ह्यान्ड। पुलिस छ भने चाहिँ बरु फर्किन्छु, हुँदैन भनेको छैन रहेछ। सो गाइजहरू म चाहिँ अहिले मौरे डाँडा आइसकेको छु। बाइक एक हातले नै कुदाएर क्या, यता चाहिँ खाली नै हुन्छ कि मेरो, किनभने अब पुलिस हुनसक्छ कि फेरि यो छप्री भनेर पुलिसले फेरि मारो नि मायाले गर्छ। सो गाइजहरू म चाहिँ अहिले मौरे डाँडा आएर पनि तल बुइपाबाट अहिले चाहिँ म आइसकेको छु मासतिरै भन्नुपर्छ। सो गाइजहरू यताको भ्यू चाहिँ यस्तै छ क्या। अनि बिचमा चाहिँ एक हात मलाई डर लाग्छ क्या, किनभने गाडीहरू कस्तो आइदिइराखेको हुन्छ अनि अलिकति सिट पनि हुन्छ नि त। सो त्यही भएर गाइजहरू बिचमा चाहिँ अलिक मलाई डरै लाग्छ, फुट्ने खालको हुँदैन एक हातले कुदाउनु चाहिँ, गाडीहरू आउँछ भन्ने हुन्छ यताउति। सपना चाहिँ मेरो नि भ्लगर बन्ने यताउति छ। अहिले चाहिँ तल आइसकेको छु गाइजहरू। दिदीले पनि के मलाई त्यो तिन धारेमा देखिरहेको थिएँ अरे के भिडियो बनाउँदै आइरहनु भएको थियो भाइ भन्दै हुनुहुन्थ्यो कि। यो सब्सक्राइबर चाहिँ कम छ, मान्छे त म पनि राइडर नै हो नि, के गर्नु हो कि कसो। त्यो सबैजनाले मलाई युट्युबमा सब्सक्राइब गरिदिनु होला, म पनि सबैलाई नै सब्सक्राइब गरिदिन्छु भिडियो सिडियो हाल्ने मान्छेहरूको, किनभने हामीले हामीलाई सपोर्ट नगरे कसले गर्ने के कसो गाइजहरू। त्यही हो, आफूले आफूलाई उ गर्नुपर्छ क्या। अनि मलाई पनि सबैजनाले माया गरिदिनु होला, म पनि सबैजनालाई सपोर्ट गर्ने छु। त्यही हो गाइजहरू। अब म चाहिँ अहिले तल झरिसकेको छु। त्यही हो गाइजहरू। भगवान् आज चाहिँ कता हेरेर चाहिँ हिउँदे पर्छ, उहीमा सानो जाडो थिएन। छो यता पनि यहाँ साँझ लागिरहेछ। दुइटा हात छोडेर कुदाइ हिँड्यौँ।
बाटो पछि तिमीसँग भेट भयो। मलाई डर हुन्छ कि ओह्रालो। छेउ आइसकेको छु। सो गाइसहरू, म चाहिँ अहिले टक्कसँग अब ग्यारेजतिर लागिरहेको छु। गाइसहरू, आइसकेको छु अहिले। भाइ पनि पुगेन 500 किलोमिटर गाइसहरू। अहिले कुदाइराखेको छु। यो चाहिँ स्कुल गाइसहरू, यस्तै छ, बढिया छ। फेरि पुलै पुगेन घरतिर कहाँ कहाँ पुर्याएर। ल